त्योभन्दा अब्बल गर्न सक्छौँ भन्ने हामीलाई थाहा छ। अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ।
नबिग्रिए हुन्थ्यो भन्ने।
सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ। त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ।
त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेर्नुभयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेर्नुभयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मूल मोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला। तर
गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डागे साँच्चीकै प्यासिभ हो त? सचेतकको अधिकार, क्षेत्राधिकार के के पर्छ, त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम, कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्यहरूलाई।
भन्दैछु, तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदभित्रको यात्रा चाहिँ कस्तो रह्यो? तपाईँहरूले नयाँ ठाउँ घुम्दा भयो, त्यहाँभित्र कस्तो रह्यो त तपाईँहरूलाई यो
2 वर्षको संसद यात्रा
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रासोपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिएन त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
त्यो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा कानुन बनाउने ठाउँ वरिपरिभन्दा अगाडि बढ्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नहुँदो रहेछ यो फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नहुने केले रहेछ जस्तो देख्छ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ अब, तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय।
जोस जागर उमङ्ग उत्साह रासोपा आयो भनेर फर्केका हुन्।
हुन्न र विदेश जानुपर्ने त्यसो भनिरहेको छैन। विदेश जानुपर्ने मान्छे पनि सबै रासोपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रासोपा आएर नजाने अथवा जाने यो विषय होइन। यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था, पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरूको पनि जिम्मेवारी हो। तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100जना ल्याउँछु भनेका थियौ कि ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो।
हिसाबैले भन्यो भने त 350 पुग्नुपर्ने अहिलेसम्म तपाईँहरू ल्याएको यकिन।
यस्तो हजुरले अब हजुरसँग
तपाईँहरूको चुनावी एजेन्डाको विषयमा कुरा गरेँ।
पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु।
हजुर,
त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला। र अन्य मन्त्रालयले पनि छ।
हामीले हेरेका छौँ।
तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100जना ल्याउँछु भनेको थियो, त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन। 100जना होइन, 1000जना, लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पर्यो। र
केपी सर, जस्तै 2 वर्ष भइसक्दा तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो होला, तपाईँहरू आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, आफ्नो सङ्गठनलाई लिएर, सरकारमा सहभागितालाई लिएर चाहिँ?
हामी नम्बर 100 नम्बर चाहिँ तपाईँको फुल मार्क छ भने हामी सायद 40 नम्बरमा मात्रै छौँ। हामी 50 पनि पुग्न सकेका छैनौँ। हाम्रो आफ्नो समीक्षा, सङ्गठनमा हामी कमजोर छौँ, सङ्गठन निर्माणमा हामीले त्यति धेरै आफ्नो समय बिताउन सकेका छैनौँ र त्यसमा सङ्गठन कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टीमा बहस चलिरहेकै अवस्था छ। त्यसमा पनि हामी ठ्याक्कै यही नै अवस्था, यस्तै सङ्गठन बनाएर गयो भने चाहिँ हामीले सोचेको जस्तो चाहिँ विकास गर्न सकिन्छ यो देशमा। हाम्रो पार्टीले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा बोलेको बोली चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ। सङ्गठन बनाउने क्रम पनि जारी छ। तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु 40 नम्बरमा नै छौँ। हामी 2 वर्षसम्म पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 नम्बर ल्याउनु थिएन, किनभने 30औँ वर्ष 50औँ वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन। तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू, अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ। त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफ्नो काममा सन्तुष्ट छौँ। आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू आफूहरूलाई एकदमै नयाँ र क्लिन भनेर आउनुभयो सुरुमा आउँदा, होइन? यो 2 वर्षको अवधिमा विभिन्न आरोप प्रत्यारोपले तपाईँहरूलाई पनि समेट्यो, तपाईँहरू त्यसमा पर्नुभयो। आगामी दिनमा त्यस्ता आरोप प्रत्यारोपबाट पन्छिनको लागि चाहिँ के छ?
हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 वर्ष हामीले राजनीति नगरिकन आफ्नो जीवन बिताएका छौँ। त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो। यदि कोही मान्छे नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिएको थियो भनेर खोजिने रहेछ। समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो। तर यहाँ त्योभन्दा पनि कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजले। यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी जहिले हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ।
अब हामी थोरै मान्य निशा डाङ्गीसँग पनि कुरा गर्छौँ।
प्लिज।
अब मान्यज्यू, अब 2 वर्ष भएछ पार्टी स्थापनाको, तपाईँहरू अब मङ्सिरबाट त झन्डै 1.5 वर्ष लामो समय त सांसदै भएको पनि भयो।
हजुर,
कस्तो हुँदैछ अनुभव आज ह्याप्पी बर्थडेको दिनमा, दोस्रो ह्याप्पी बर्थडे?
यो यति वर्ष भयो, 2 वर्ष मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ।
हजुर,
तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ छ। हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छन्। अब यी सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको पाउँछौँ। किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा तपाईँहरू?
नबोलेको भन्न चाहिँ मिल्दैन,
कति सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अनेक कुराहरू।
नबोलेको भन्न मिल्दैन।
तपाईँहरू त भन्छन्, आलोचना छ तपाईँहरूको आज
हेर्नु, हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने ठाउँमा नै बोलाउन, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन।
पार्टीभित्रै। अब मन्त्री बाँडफाँडको विषयलाई लिएर मान्य मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम, तोसीमा कार्की, स्वयं तपाईँ निशा डाङ्गी पनि असन्तुष्टि छ भनेर भनिन्छ, साँचो?
यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँ त सचेतकको जिम्मेवारीमा पनि
जनताहरू बुझ्न चाहन्छ।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ अब सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रासोपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो बुझाइ छ।
रासोपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नै हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट बिर्सिनुहुन्छ, कहिले राजीनामा पत्र बिर्सिनुहुन्छ?
के छ यो विषय उजागर गरिदिनुहोस् त, मन्त्रीले भन्नुभयो हो।
हेर्नुहोस्, अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यसकारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यसकारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
होइन, अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिराख्नु भएको होला। त्यसकारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ। र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनताले चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्, म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई।
सही र
त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्।
मान्य अन्तिम प्रश्न अब मान्य निशा डाङ्गी,
अब एकैछिन उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन, त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेर गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु होला।
मान्य निशा डाङ्गीलाई अन्तिम प्रश्न मेरो मान्यज्यूलाई, जस्तो मान्यज्यू।
हस्, thank you so much. हस्, धन्यवाद।
यति पैसा जोगाउन र यति रोजगारी दिन त यो पनि के नराम्रो लजिक आउँछु, म आइरहन्छु, सबैलाई देखाउन आइरहन्छु। ल
नमस्कार नमस्कार नमस्कार।
नमस्कार गर्ने उता अगाडि लाइभ गइरहेछ यार, एउटा हुन्छ नि यार।
नमस्कार। यो बारे बताउनु सर्ट
के हो भने
नेपाल।
त्योभन्दा अब्बल गर्न सक्छौँ भन्ने हामीलाई थाहा छ। जोडले त्यसको आधारहरू बन्दैछ।